यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्।
एक्सन।
ए यहाँ सुन त, त्यो दिपेन्द्र तिमल्सिनाको युट्युब च्यानललाई सबैले सब्सक्राइब फलो गर्दाखेरि के बिग्रिन्छ?
के भयो? केही बिग्रिँदैन।
केही बिग्रिँदैन नि। सबैले फलो गरिदिनुहोस्, सबैले सब्सक्राइब गरिदिनुहोस् त। राम्रो मान्छे हो, राम्रो कन्टेन्टहरू बनाएर आउनुहुन्छ, उहाँलाई शुभकामना सहित फलो गरेर एउटा कमेन्ट छोडिदिनुहोस् त, के बिग्रिँदो रहेछ हामी हेर्छौँ। धन्यवाद।
साउनीको तर्फबाट केही जाओस्।
ओके, नमस्कार, म रुक्मिला अधिकारी मनमाया साउनी बान्द्रेको श्रीमती भनेर पनि चिन्नुहुन्छ मलाई। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो सुन्दर दाइ।
बारी आयो बारीहरू कपाल
Okay, ready, action.
नमस्कार, म रुक्मिला अधिकारी मनमाया साउनी अनि
साउनी भनेर चिन्नुहुन्छ।
साउनी उहाँको श्रीमती। अनि म चाहिँ के भन्न चाहन्छु भने चाहिँ हाम्रो जेठाजु सुन्दर दाई अथवा दिपेन्द्र सरको चाहिँ युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानलको नाम दिपेन्द्र तिमल्सिना छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
सब्सक्राइब गर्दाखेरि तपाईँहरूको औँलामा समस्या भयो भने उपचार हाम्रो तर्फबाट।
ओके, अब यसमा
एक्सन.
ल हाम्रो दिपेन्द्र भाइ, दिपेन्द्र के अरे तिमिल्सिना भाइको
Timalsina सुन्दरी सुन्दरी हल्का रमाइलो
सुन्दरी हल्का रमाइलो का कलाकार हाम्रो भाइलाई युट्युब च्यानलमा गयो।
ल दिपेन्द्र तिमिल्सिना युट्युब च्यानललाई वाच गरिदिनु, सब्सक्राइब गरिदिनु र सेयर पनि गरिदिनु, लाइक गरिदिनु, मोनिटाइज गराइदिनु, माया गरिदिनु, माया गरिदिनु।
ल ल ल
यति हो। ल धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो हल्का रमाइलोको चाहिँ एकदमै लोकप्रिय कलाकार, आदरणीय कलाकार, मेरो आदरणीय दाजु, मेरो एकदमै मेरो चाहिँ सहोदर गोत्रीय दाजु हुनुहुन्छ लक्ष्मीनाथ तिमल्सिना दाईलाई धन्यवाद।
तिमिल्सिना म पनि तिमिल्सिनामा माया गर्छु।
यता हुनुहुन्छ हाम्रो हल्का रमाइलोको चाहिँ डेभिड मामा,
यता आउनु, यता आउनु।
एउटा भिडियो खिचिदिनु।
मेरो कस्तो डिमान्ड भइरहेको छ, यता बाइक पनि यता भिडियो। ल त्यही गरिदिनु होइन, त्यही लाइक, सब्सक्राइब, कमेन्ट, सेयर,
के गरिदिनु?
निर्मला
मेरो सेयर होइन, दिपेन्द्र तिमिल्सिना च्यानललाई मिलाएर सबै होइन,
केलाई केमा केमा केमा
official channel.
Official Dipendra Timilsina official च्यानललाई।
त्यो को हो यो दिपेन्द्र तिमल्सिना भने?
उहाँ चाहिँ हाम्रो हल्का रमाइलोको सुन्दरी पात्र, मेरो पुरानो मित्र, ब्याड लकको बालक, वृद्ध बालक।
मेरो घरमा बसेर भाडा नतिर्ने केटो।
मेरो घरमा बसेर भाडा नतिर्ने, तर मैले नछोड्ने उहाँलाई। अहिले पनि आज पनि एक दुई त जान्छ होला हो।
यति हो,
यति भन्नलाई भन्नु, यति भन्नु भने होइन।
धन्यवाद।
हजुर,
यहाँ हाम्रो हल्का रमाइलोको चाहिँ बान्द्रे र साउनी टिकटक बनाइरहनु भएको छ। मेरो चाहिँ भाइ बुहारी।
त्यति हो।
के भइरहेछ यहाँ?
सुटिङ भइरहेको छ।
टिकटक बनाइरह हो
हजुर, thank you ma'am.
त्यही भन्नु, त्यही भन्नु, एकछिन त्यही भन्नु, एकैछिन क्या म बनाउँदैछु।
होइन भयो। ए
ल भयो भयो, छिटो भोलि हुन्छ। ओहो, हाम्रो पान्द्रे कि मान्द्रे रे, पान्द्रे र हाम्रो
बान्द्रे
साउनी?
साउनी
साउनीको यसो पर्या हो।
यसो मात्रै होइन, यसो यसो यसो।
आमा, ए यो फेवातालको किनारामा बुट्टाको छेउमा बस्दा त कस्तो आनन्द आउने।
यो फेवाताल नै यति पवित्र छ नि दाइ, यो जति मान्छेको दिल सफा हुन्छ नि त्योभन्दा नि कञ्चन र पवित्र छ क्या, त्यही भएर यहाँ बस्न आनन्द छ।
ए हो र, पक्का हो।
हो
ल तपाईँहरू जस्तो जोडी त यो संसारमै छैन।
हजुरलाई अर्को कुरा थाहा छैन होला, उहाँहरूको मन पनि त्यत्तिकै पवित्र छ नि त, त्यही भएर त यहाँ फेवातालको छेउमा आएर बसेको।
ए हो, ए अब एकदम युनिक क्या। अब साइकलमा, अरू त बाइकमा हुन्छ नि, साइकलमा।
अनि हजुर पनि अब ल भयो, उनीहरूलाई डिस्टर्ब नगर्नुहोस्, अर्को एउटा जोडी ल्याएर पल्लो रुखमा बस्नु परेको।
है,
ए ल ल हस्, के हामी दुईजना जानुपर्छ क्या?
म होइन
होइन होइन, हजुरमा जस्तो
आफ्नो लागि उम्किलाएको रहेछ ल।
ए हो, ल
यसमा एउटा
है। ल।
खिच मेरी फोटो, खिच मेरी पुरा लाइट हान्यो नि त उताबाट।
मैले गरिसकेको नि एक।
दाजु कता हो?
ओ मलाई बोला हो।
यता मेरो पर्खाइमा टिकटक बनाइदिन्छ भनेर। बान्द्रे राजा चाहिँ साइकलमा यसरी सर र के भइरहेछ?
हामी साइकल कुदाउन लगाइरहेको छ, साइकल कुदाउनला
हस्पिटल जानला? ए बेलामा औषधि खाने गरे होइन
औषधि होइन, साइकल।
साइकल? ए म ट्रली सर्ट हान्छु है एउटा। ल अब एउटा लभ सिन गरौँ केही। हामी यतिखेर चाहिँ यो ताल बाराही मन्दिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा। हामी अहिले यतिखेर चाहिँ फेवा तालको यो किनारामा हल्का रमाइलो सुटिङ गरिरहेछौँ नयाँ भागको लागि। एकदमै भर्खर पानी परेर चाहिँ पानी रोकिएर मौसम सफा भएको अवस्था छ। हेर्नुहोस् यहाँको नजारा एकदमै रमाइलो छ। हाम्रो टिम नै छ यहाँ। के भइरहेछ मामा यहाँ?
पोखराको फेवातालमा छाल आइरहेछ पानी परेपछि, एकदम राम्रो देखिएको छ। क्लिन क्लिन सुटिङ र हल्का रमाइलो।
सुटिङै भइरह। ए नयाँ भाग।
ओके।
Hello Sauni.
Hello hello hello, नमस्ते। म अहिले पोखरामा छु। पोखरामा अहिले पुरा हावाहरू, हुरीहरू, बतासहरू आएर चाहिँ हाम्रो ताल चाहिँ पुरा यस्तो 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 भएर डान्स गरिरहेछ। नपत्याइ हेर्नुहोस् त त्यहाँनिर डुङ्गाहरू कसरी डान्स गरिरहेछ।